नमस्कार मेरो प्रिय महोदय, यी चार स्थानमा जस्तो सुकै स्थितिमा पनि चुपचाप रहनुहोला, नबोल्नुहोला। यी चार परिस्थितिमा मुख नखोल्नुहोला, कहिले प्रतिक्रिया नजनाउनुहोला। यी चार स्थानमा अपमानित भएको अवस्थामा पनि चुप रहनुहोला। तपाईलाई बहुत काम लाग्ने कुरा बताउन आइपुगेको छु। हामीले अपमान सहन बहुत कठिन मान्छौँ नि, हैन? कसरी सहनु, अपमान त अपमान हो नि भन्ने लाग्ला कतिपय मान्छेहरूलाई। तर यस्ता चार स्थान जहाँको अपमान सहनाले पनि, सहन सक्नाले पनि उल्टो लाभ हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। म कारणसहित, शास्त्रगत प्रमाणसहित बताउने छु कि कुन कुन चार स्थानमा भएको अपमान चुपचाप स्वीकार्नुपर्छ, कुन कुन चार स्थानमा चुप रहनुपर्छ, मौन रहनुपर्छ, बोल्नु हुँदैन त। यदि तपाईले यो जान्न चाहनुहुन्छ कि यो सन्दर्भ शास्त्रको कुन आधारलाई टेकेर बताउँदै हुनुहुन्छ तपाईँ भन्ने छ भने शिव महापुराणमा एउटा यस्तो रोचक सन्दर्भ वर्णन गरिएको छ कि यो विषयमा जीवनमा अनुकूल मिल्यो भने एकपटक शिव महापुराण पढ्न तपाईँलाई अपिल गर्छु। तारकासुर, विधुनमाली आदिको सन्दर्भको बीचमा बाँडिएको ज्ञान हो यो। नम्बर 4 जुन स्थानमा भएको अपमान हैन, चुपचाप सहनुमै भलो हुन्छ हैन, वेदव्यासले वर्णन गर्नुभएको छ। यी चार स्थानको अपमान तपाईका लागि ईश्वरको कृपा सरह हुन्छ भनेर भनिएको छ त्यहाँनिर। सुन्नुहोस् है, अब कुन कुन ठाउँमा मुख नखोल्ने त, कुन कुन स्थानमा चुप रहने त। नम्बर 1, माता, धरती माता। यदि माताले तपाईँको, आमाले तपाईँको अपमान गर्नुभयो, आमाले तपाईँलाई गाली गलौज गर्नुभयो, उस्तै परे थप्पड लाउनुभयो, तपाईँ मेच्योर भइसक्नु भएको छ, परिपक्व भइसक्नु भएको छ, तपाईँ आफ्नो खुट्टामा उभिसक्नु भएको छ, कमाउन सक्ने हुनुभएको छ, तर आमाले लगाइदिनु भयो लपेटा। सम्झिनुहोस्, यो परमात्माको कृपा हो, तपाईँ माथिको, तपाईँको भाग्य चम्कने सङ्केत हो। आमाको थप्पड खानु पनि तपाईँको अहोभाग्यको कुरा हो। केटाकेटी छँदा त मैले कति खाएँ कति, मेरो भाग्य चम्किएन भनेर कमेन्ट गर्न हतार गर्नुहुन्छ फेरि कतिपय मित्रहरू। कतिपय सन्तानहरू आफ्नी आमाको गालीलाई अपमान सम्झन्छन्, तिरस्कार सम्झन्छन्, सम्झाएकोलाई किचकिच गरेको सम्झिन्छन्, अनपढ आमा भनिदिन्छन्। तर आमाको गाली खाएको सन्तान आगोमा परेको सुन हो, खारिएर आउँछ, एक नम्बरको भएर आउँछ। आमाको गाली खाने भाग्य पनि सबैको हुँदैन। जसको आमा हुँदैन नि उसलाई गएर सोध्नुहोस् आमाको ममता के हो, आमाको अभाव के हो भन्ने जान्नका लागि। नबिर्सनुहोस् यो कुरा, तपाईँलाई बहुत काम लाग्ने कुरा बताउँदैछु मैले। नम्बर 2, पिता, घरका पिता बा, जसले तपाईँलाई हर क्षण गाली गरिरहनुहुन्छ, अनेकन शब्द बाणले प्रहार गरिरहनुहुन्छ, चित्त दुख्ने गरी भनिदिनुहुन्छ। कहिलेकाहीँ त यस्तो चित्त दुख्छ कि कहिलेकाहीँ त घर छोडेर जाउँ जस्तो लाग्छ। साले गधा, तेरो काम छैन, नालायक भनिदिनुहुन्छ। उस्तै परे पिटी पनि दिनुहुन्छ हैन। कहिल्यै पनि नराम्रो नमान्नुहोस्। कुनै पनि पिताले, कुनै पनि बाले, कुनै पनि बुबाले आफ्नो पुत्रको अपमान गर्नुहुन्छ भने सन्तानको भाग्य त्यही दिनबाट बदलिन सुरु हुन्छ। कहिलेकाहीँ कतिपय महान मान्छेहरूको जीवनी पढ्दा, अन्तर्वार्ता हेर्दा भन्छन् नि, मलाई मेरो बाउले नकुटेको भए, गाली नगरेको भए, थप्पड नलाएको भए आज म यो स्थानमा हुने थिएन, कुनै गल्ली सडकमा भौतारिँदै गरेको हुन्थेँ होला। यसलाई पनि सौभाग्य सम्झिनुहोस्। त्यस अर्थमा पिताले कुटेको, पिताले गाली गरेको आशीर्वाद तुल्य हुन्छ। बिर्सन नहुने कुरा बताएँ मैले। अर्को, सहनुहोस्, चुपचाप सहनुहोस्। बाउले गाली गरे भन्दैमा, बाले गाली गरे भन्दैमा, पिताजीले गाली गर्नुभयो भन्दैमा, वचन लाउनुभयो भन्दैमा चुप रहनुहोस्। नम्बर 3, गुरु, शिक्षक। जुन शिक्षकको दृष्टिमा कपट नहोस्, छल नहोस्, प्रपञ्च नहोस्, बेइमानी नहोस्, त्यस्तो शिक्षक, त्यस्तो गुरुले तपाईँको अपमानै गरे पनि कहिल्यै पनि प्रतिक्रिया नजनाउनुहोस्, नजनाउनुहोला, सहनुहोला। बोली हैन, बोले अति नै बोले, अपशब्द नै प्रयोग गरे भने पनि, अपमान नै गरे भने पनि स्वयं गुरु द्रोणाचार्यको चरित्र पढ्नुहोस्। जुन गुरुले भन्नु पनि के गरे, जुन गुरुले गुरु द्रोणाचार्यको चरित्रलाई पढ्नुहोस् एकपटक।
जुन गुरुले भन्नु पनि भने नभन्नु पनि भने शिष्यले स्वीकारिरहे र उसको जीवन जीवन बन्यो। नबिर्सनुस् यो कुरा पनि। अहिलेका बच्चा बच्चीलाई त यी कुरा स्वीकार्ने वाला छन् त, यो कुरा पच्ला त? तपाईँको भविष्य तपाईँको गुरुको हातमा छ। जस्तो गुरु उस्तै चेला, त्यत्तिकै भनेको र कुनै पनि परिस्थितिमा, कुनै यस्तो स्थितिमा तपाईँका असल गुरुले तपाईँलाई गाली नै गर्नुभयो, थप्पड नै लाउनुभयो, अपमानै गर्नुभयो, गलौच नै गर्नुभयो भने पनि नबोल्नुहोस्, जवाफ नफर्काउनुहोस्, अपमान नगर्नुहोस्, प्रतिक्रिया नजनाउनुहोस्, मौन रहनुहोस्। तपाईँका लागि त्यो एक दिन भाग्य बनेर चम्किन्छ। नम्बर 4, तपाईँ ठुलो प्रकाण्ड विद्वान हुनुहुन्छ अथवा तपाईँ ठुलो धनी सम्पन्नशाली महाजन हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सम्पन्नशाली व्यक्ति हुनुहुन्छ, ठुलो पद प्रतिष्ठा हासिल गरेको व्यक्ति हुनुहुन्छ मान्नुहोस् एकछिनका लागि। यदि तपाईँ कुनै सत्सङ्ग, कुनै धार्मिक स्थल, कुनै धार्मिक कार्यमा जानुभयो, त्यहाँ कसैले ठेल्यो, त्यहाँ कसैले धकेल्यो, कसैले धक्का मार्यो वा कसैले तपाईँको अपमान गर्यो, कसैले अपशब्द बोल्यो भने पनि तपाईँले कुनै पनि प्रतिक्रिया नजनाउनु होला। म त ठुलो ठालु मान्छे, म त ठुलो बडो मान्छे, म त सम्पन्नशाली मान्छे, म त प्रकाण्ड विद्वान, म त भाइरलवाला मान्छे, म त महाजन पो त, म त ज्ञानी पो त, अह, तपाईँ जोसुकै हुनुहोस्, तपाईँ जेसुकै हुनुहोस्, प्रतिक्रिया नजनाउनुहोस्। तपाईँले कुनै पनि प्रतिक्रिया नजनाउनुहोला। तपाईँ चाहे जोसुकै हुनुहोस्, यो पवित्र स्थलमा, त्यस्तो पवित्र स्थलमा कोही कसैले तपाईँको अपमान नै गर्यो, तिरस्कार नै गर्यो भने पनि तपाईँले सहनुहोस्, सहन गर्नुहोस्। यस्तो ठाउँको अपमान पनि पुण्यकारक हुन्छ भनेर शास्त्रमा भनिएको छ। मेरो प्रिय महोदय, तपाईँलाई सम्मान त तपाईँको पत्नीले, छोराछोरीले, नाता कुटुम्बले, छर छिमेकले, इष्टमित्रले, सारा दुनियाँले दिइरहेको छ तपाईँलाई सम्मान। राम्रो काम र राम्रो कर्म गर्नुभएको छ यदि भने तपाईँलाई सारा दुनियाँले सम्मान दिन्छ। भगवान शङ्कर देवादिदेव महादेव आएर तपाईँको परीक्षा लिनुहुन्छ अपमानको, यो मेरो भक्त हुन लायक छ कि छैन भनेर। तसर्थ चुपचाप सहनुहोस्, चुपचाप स्वीकार्नुहोस्, यो भगवानको परीक्षा हो। अब तपाईँको जिन्दगीमा भगवान शङ्करको अनुकम्पा मिल्नेवाला छ भन्ने अर्थ लाग्छ। शिव पुराण, शिव महापुराणमा बताइएको सन्दर्भ मैले तपाईँलाई सेयर गरेको छु। माता पार्वतीले एक दिन सोधिदिनु भयो भगवान शङ्करलाई, के सोधिदिनु भयो थाहा छ? दुनियाँले मान गरेको मान्छेलाई तपाईँ किन अपमान गर्नुहुन्छ प्रभु? हे देवादिदेव महादेव, हे पतिदेव, हे स्वामी, दुनियाँले मान गरेको मान्छेलाई तपाईँ किन अपमान गर्नुहुन्छ? माता पार्वतीले भगवान शङ्करलाई सोधिदिनु भयो। पार्वतीको प्रश्नको उत्तर दिँदै भगवान शङ्कर मुसुक्क हाँसेर भन्नुभयो, पार्वती, मेरा पनि जग्गा जग्गामा, स्थान स्थानमा, ठाउँ ठाउँमा अपमान हुँदैन थियो भने आज पनि मेरो गिन्ती त्यही 33 कोटी देवताको पंक्तिमा हुन्थ्यो। तर बार बार पटक पटक मेरो अपमान भयो, त्यसैले म देवादिदेव महादेव कहलिएँ भनेर भनिदिनु भयो। पार्वतीले बुझिहाल्नुभयो के भन्न खोज्नुभयो उहाँले भन्ने कुरा। मान्छेहरू कतिपय ठाउँमा बिना कारण पनि अपमानित भइरहेका हुन्छन्। कतिपय ठाउँमा तपाईँ हामी पनि बिना कारण, अकारण अपमानित हुनुपर्छ। गाली गरिदिन्छन् बिना कारण, हप्काइदिन्छन्, धकेलिदिन्छन्, घचेटिदिन्छन्, हैन? जसले सह्यो ऊ बन्यो, ऊ शङ्करको भयो। जसले सहन सिक्यो ऊ भगवान शङ्करको भयो, देवादिदेव महादेवको भयो। मेरो प्रिय महोदय, त्यसैकारण यी चार स्थानमा भएको अपमानलाई, यी चार स्थानको अपमानलाई सहन सिक्नुहोस्। दुनियाँले सताए पनि, दुनियाँले दुःख नै दिए पनि तपाईँ सहनुहोस्। जसले सह्यो ऊ बन्यो। भगवान शङ्करले शिव महापुराणमा भन्नुभएको सन्दर्भ आज मैले तपाईँलाई सेयर गरेँ। कस्तो लाग्यो कृपया आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। मन पऱ्यो भने भिडियो सेयर गरेर साथ दिनुहोला है त। प्रिय महोदय, तपाईँका लागि काम लाग्छ भन्ने अर्थमा मैले यो भिडियो तपाईँका लागि प्रस्तुत गरेको हुँ। कस्तो लाग्यो? क्रिया प्रतिक्रियाको आशा राख्छु र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दछु। कृपया मेरो युटुब च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न नबिर्सिदिनु होला। र यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097मा म्यासेज छोड्नुहोला, वाट्सएप गर्नुहोला। हरे कृष्ण, राधे राधे।